सप्तकोशी नदीको बहावले तीव्र रूपमा कटान थालेपछि श्रीलङ्का टापु स्थित चिलिया क्षेत्रमा जनधनको क्षति हुनबाट बचाउन 6 दिनदेखि बाँस र बालुवा भरिएका बोरा राख्ने काम भइरहेको छ। जनशक्तिको अभावले नदी कटान नियन्त्रण गर्न गाह्रो भइरहेको छ। सप्तकोशीको पानीको बहाव बढ्ने बित्तिकै सतह नाघेर जाने सम्भावना अझै पनि रहेकाले रोकथाम तथा नियन्त्रणका लागि दीर्घकालीन तटबन्ध बनाउनु पर्ने आवश्यकता छ। तर करिब 3000 जनसङ्ख्याको बसोबास रहेको श्रीलङ्का टापु सप्तकोशीको बीचमा पर्छ। यो टापुको पूर्वी भागमा कोशीको मुख्य नदी र पश्चिम भागमा सहायक नदी अर्थात् भङ्गालो बग्ने गर्छ। टापुको पूर्वी भाग सुनसरीको बराह नगरपालिका 6 र 9 वडा अन्तर्गत पर्दछ भने पश्चिम क्षेत्र उदयपुरको बेलका नगरपालिका 2 र 3 वडासम्म फैलिएको छ। नदीले सबैभन्दा बढी श्रीलङ्का टापुको चिलिया क्षेत्रमा क्षति पुर्याउँदै आएकाले बाँस र बालुवा भरेको बोराले नदी कटान नियन्त्रण गर्ने प्रयास भइरहेको छ। श्रीलङ्का टापुको चिलिया क्षेत्रमा कसरी नदी कटान नियन्त्रण गर्ने भन्ने विषयमा स्थानीयहरू समेत अन्यलमा रहेको छ। अहिले हामीले केही दिनदेखि गाउँले स्तरबाटै श्रमदान गरेर नदी कटान नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। बराह क्षेत्र नगरपालिका र बेलका नगरपालिकाले बोरा र जालीहरूको व्यवस्था गरिदिएको छ, तर जनश्रमदानमा जुट्ने संख्या थोरै भएकाले कामले रफ्तार लिन नसकेको स्थानीयहरूको भनाइ छ। छिटोभन्दा छिटो काम गर्न सकिए नदी कटान रोक्न सकिने आशा पलाए पनि आर्थिक अभावले भएका कामदारलाई खाजापानी नास्ता दिने काम समेत गर्न नसकिएको स्थानीयहरूको भनाइ छ। उक्त क्षेत्रमा नदी कटान नियन्त्रण गर्ने जिम्मेवारी र दायित्व कोशी प्रोजेक्टको हो। कोशी प्रोजेक्ट नेपाल भारत बीचको कोशी सम्झौता अनुसार भारत सरकारले सञ्चालन गर्दै आएको छ। सप्तकोशी कटान नियन्त्रण समितिका अध्यक्ष जयकुमार माझी श्रीलङ्का टापु बसोबास गर्ने अधिकांश परिवार कृषि र पशुपालनमा निर्भर रहेकाले जमिन जोगाउन लागि परेको बताएका छन्। उनका अनुसार स्थानीयहरू मकै, धान, सागसब्जी, पशुपालन र दुध उत्पादन गरेर जीविका चलाउँदै आएका छन्। सप्तकोशी नदीले वर्षायाममा वर्षेनी कटान गर्नाले स्थानीयहरू त्रसित हुनु परेको छ। कुनै पनि बेला नदी ठूलो बाढी बढेर आउने र सबैलाई बगाउने हो कि भनेर राति सुत्न सक्ने अवस्था समेत नभएको स्थानीयहरूको भनाइ छ। कटान नियन्त्रणका लागि स्थानीय बासिन्दाले जुटेर नदीको किनारमा बाँसका घोचा 5 देखि 8 फुटसम्म गाडेका छन्। बाँधेर बालुवा भरेका बोरा नाइलनको डोरीले बाँधेर कटान क्षेत्रमा भर्दै आएका छन्। नदी कटान रोक्न पहिले नै बनाइएको 18वटा स्पर मध्ये 9वटा स्पर पूर्ण रूपमा क्षतिग्रस्त भएकाले कटान नियन्त्रण गर्न गाह्रो भएको स्थानीयको भनाइ छ। सप्तकोशी नदी कटान रोक्न सुरक्षा निकाय र उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराह क्षेत्र नगर संयन्त्र समेत खटिएको स्थानीयले बताएका छन्। 2045 सालमा सप्तकोशी नदीले धार परिवर्तन गरेपछि नदीको प्रवाह पूर्वतर्फ बग्दै आएको छ। कोशी नदीले धार परिवर्तन गरेपछि विशाल क्षेत्रफल नदी उकास जग्गामा परिणत भएको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा पर्ने श्रीलङ्का टापुका मतदाताले यसपटकको संसदीय निर्वाचनमा रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दीपक शाहलाई सांसद बनाएर पठाएका छन्। यसअघि नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले यही क्षेत्रबाट जित्दै आएका थिए। तर नयाँलाई भोट दिए पनि आफूहरूको समस्या अहिले पनि उस्तै र समाधान हुन नसकेको भन्दै उनीहरू आक्रोशित समेत बनेका छन्। हेर्नुहोस् नदी कटानको लागि प्रयास गरिरहेका स्थानीयहरू।
र दर्शकवृन्द, यहाँनिर अहिले कोशी टप्पु, यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 को यो कोशी टप्पुमा अहिले यसरी बाँस गाड्ने काम भइरहेको छ। यो कटान क्षेत्रमा यहाँ नेपाल आर्मीले पनि अहिले यहाँनिर कटान क्षेत्रमा बोरा लगाउनको लागि खटिराख्नु भएको छ। र यो चाहिँ यो मेसिनले पानी तानेर यो मेसिनको हावाले चाहिँ तल भनौँ बालुवालाई फ्याँकेपछि चाहिँ यो बाँस गाड्न सजिलो हुने रहेछ। अनि मात्रै यो बाँस अडिने रहेछ यहाँनिर। सँगसँगै पानीको प्लेटले बालुवालाई खन्ने र त्यही अनुसार चाहिँ बाँसलाई चाहिँ भित्र पसाएर राख्ने एउटा यो विधि रहेछ, यो टेक्निक, यो एउटा देशी जुगाड भनौँ। यति गरेपछि चाहिँ लगभग 10-15 फिटसम्म पनि काम गर्न सकिने यहाँका साथीहरूले बताउनु भएको छ। अहिले यो बराहक्षेत्र नगरपालिकाको यो सप्तकोशी नदीको यो यहाँ नोजहरू छ, यो नोजहरू चाहिँ कटानले काटिरहेको अवस्थामा चाहिँ अहिले भने यहाँनिर हिजोदेखि चाहिँ अलिकति तीव्रताका साथ बराहक्षेत्र नगरपालिका र बेलका नगरपालिकाको एउटा विशेष सहयोगमा र यहाँनिर नेपाल आर्मी र स्थानीय गाउँलेहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर थुप्रै गाउँलेहरू श्रमदान गरेर अहिले यो कटानलाई रोक्नका लागि खटिरहनु भएको छ। प्लास्टिकको डोरी बोरा लगाएर यसरी आर्मीहरू खटिरहनु भएको छ। हजुर हजुर, नमस्कार है। ल यहाँ गाउँलेहरू अहिले महिला दिदी बहिनीहरू पनि बालुवामा आफ्नो गाउँठाउँ जोगाउनका लागि श्रमदान गरिरहनु भएको छ। यहाँनिर आर्मी साथीहरू कहाँबाट आउनुभयो तपाईँहरू? इटरीबाट हो? ए, यहाँ आर्मीहरू पनि इटरीबाट आएर यसरी खटिराख्नु भएको छ यो बोरा गर्नको लागि। यहाँनिर अहिले धमाधम काम भइरहेछ दर्शकबिन। यो आफ्नो गाउँठाउँ यो टप्पु जोगाउनको लागि अहिले स्थानीयहरू नेपाल आर्मी लगायत सम्पूर्ण साथीहरू खटिराख्नु भएको छ। र यो देख्नुभएको यो नोच र यो नोच छ, यो नोचहरू सबै बालुवाले पानीमा गाडिसकेको थियो। अहिले भने चाहिँ यहाँनिर देशी जुगाड प्रयोग गरेर यसरी पानीको फ्लोले पानीमा बाँस गाड्ने कार्यक्रम भइरहेछ। र बिहानैदेखि यो काम सुरु भएको र यो बाँस गाडिसकेपछि यो बाँसले चाहिँ अडिलो हुने 10-15 फिट गाडिएको छ। मान्छेले सम्भव थिएन, त्यही भएर अहिले यहाँनिर देशी जुगाड यो पानीको फ्लोले बालुवालाई पानी मुनि गाडेर बाँस पनि गाडिएको छ। र यहीँनिर यस्तोमै यहाँनिर जाली लगाएर यसरी यो नोचसहित यो कटानलाई जोगाउन लागि यो विधि अपनाइएको छ। यो चाहिँ हिजो बाँस गाडेर चाहिँ यहाँनिर चाहिँ बोराहरू लगाइएको थियो भने आज पनि यहाँनिर लाउने क्रम चलिरहेको छ दर्शक। यहाँनिर यसरी बोराहरू राख्ने काम भइरहेछ। बाँस 10-15 फिट बाँस गाड्ने, त्यसमाथि प्लास्टिकको नाइलनको डोरी लगाउने, त्यसपछि अनि यसरी बोराले यो भर्ने काम भइरहेछ यहाँनिर। यो नोच जोगाउन र यो तपाईँ देख्नुहुन्छ यो सुन्दर बस्ती श्रीलङ्का टप्पु जोगाउनका लागि अहिले यसरी नेपाल आर्मी लगायत स्थानीय गाउँलेहरू सम्पूर्ण यहाँले खटिरहनु भएको छ। तपाईँलाई म देखाउँछु, गाउँ यी नजिकै छ, तपाईँ देख्न सक्नुहुन्छ। झन्डै 200-300 मिटर नजिकै गाउँ छ। लगभग यहाँनिर 1000-2000 घरभन्दा बढी घरहरू छन्। र यो बस्ती जोगाउनका लागि अहिले यहाँनिर यो गराया टापुमा यसरी चाहिँ धमाधम यो बालुवा भर्ने काम भइरहेछ। र तसै पनि मैले यहाँहरूलाई यो भिडियो देखाएँ। यो चाहिँ सप्तकोशी नदी, यो सप्तकोशी नदीको बहावले चाहिँ कटान वर्षेनी हुँदै आएको छ। पहिले यो निकै पर थियो भने अहिले निकै वर आइसकेको छ र अहिले भने यसरी जाली लगाएको थियो र यो जालीलाई चाहिँ यसरी पानीले कटान गरेर दबाइसकेको छ मुनतिर भने यो छेउछाउमा चाहिँ कुनै एउटा अपनाइएको थिएन, यसकारण यो कटान भइरहेको थियो र यो कटानलाई रोक्नको लागि अहिले भने यसरी स्थानीय गाउँले जनप्रति भनौँ यहाँनिर नेपाल आर्मी लगायत सम्पूर्ण साथीहरू अहिले लागेर यहाँनिर यो जोगाउने काम भइरहेछ दर्शकबिन।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।